बिचमा प्रस्तुत गर्नेछौँ। यो भिडियो निकै महत्त्वपूर्ण छ, अन्तिमसम्म हेर्नुहोला, मन परेमा सेयर पनि गर्नुहोला र कमेन्ट पनि गर्नुहोला भन्दै म आजका स्वागत गर्छु। भाइ नमस्ते।
नमस्ते।
भाइ यहाँको शुभ नाम परिचय राखिदिनुहोस् न।
मेरो नाम दिनेश चलाउने, घर हाल सुर्खेत।
दिनेश चलाउने, घर सुर्खेत भन्नुभयो।
हजुर। हजुर, सुर्खेत पाम्का।
कति उमेर भयो भाइ तपाईँको?
मेरो अहिले 22 वर्षको भयो।
मात्र 22 वर्ष।
हजुर।
22 वर्षको उमेरमै विदेश जाने सोच कताबाट आयो भाइ? सबैभन्दा पहिला यहाँबाट जाउँ।
सोच भन्दा पनि अब घरमा मम्मी बुवा अब यस्तै खेती किसानी गर्नुहुन्थ्यो। अब काठमाडौँतिर आएर यस्तै अब यताउता घुमफिर गर्दा सबै विदेश गएको देखेर, सबैलाई राम्रो भएको देखेर अब विदेशतिर जाऊँ भनेर यसो सोचेर अब त्यही भएर रोयल मेन पावरदेखि नै उहाँ गएर अब हाम्रो एउटा दलाल चाहिँ हुनुहुन्थ्यो यता सुर्खेतकै नै, उहाँले कन्ट्याक्ट गरेर भाइ राम्रो छ कम्पनी यताउता भनेर अब अनि सेलरी पनि राम्रो छ अनि कम्पनी राम्रो छ जाने भए आऊ भनेर उहाँले बोलाएर लग्नुभयो।
हजुर।
त्यहाँ लगिसकेपछि भिसा लगाएर भिसा आइसक्यो, हामीहरू उहाँ गयौँ। अब डाइरेक्ट कम्पनी भनेर यहाँदेखि पठाउनु भयो, उहाँ चाहिँ भएन, यस्तो काम नै राम्रो काम दिएन।
भनेपछि कम्पनी राम्रो छ, कमाइ राम्रो हुन्छ भनेर गाउँकै एकजना दाइले तपाईँलाई चाहिँ विदेश जाने।
नै होइन, दाइले भन्दा नि दिदीले, एकजना दिदी पर्नु हुँदैछ, उहाँले चाहिँ यता कल्याणतिरको हुनुहुँदैछ, उहाँले चाहिँ जाऊ भाइ भनेर पठाउनु भयो, मेन पावरमा लिएर कन्ट्याक्ट गराइदिनु भयो।
ए अँ भाइ कति लगानी गरेर जानुभएको थियो?
मैले 1,60,000 रुपियाँ क्यास दिएको उसलाई।
160 क्यास, त्यो बाहेक अरू खर्च कति भयो?
हजुर। खर्च टोटल 1,90,000 रुपियाँ भयो भनौँ। काठमाडौँ बस्नुपर्ने, अब आज भोलि आउँछ पार्टी भन्ने, कहिले कहिले पर्सि आउँछ भन्दै त्यस्तै गर्दा भिसा 20 दिनमा झराल्यो।
हजुर।
20 दिनसम्म काठमाडौँ बस्दा खाँदा होटलमा यताउता गर्दा 1.90 भेटायो भनौँ, डक्टरी गरेको यताउता सबै गरेर।
को को हुनुहुन्छ घरमा?
घरमा चाहिँ हामी दुई भाइ, आमा बुवा हुनुहुन्छ, एउटा दिदी अब बिहे भएछ,
हजुर। तपाईँ जेठो कि कान्छो?
म जेठो हो।
जेठो।
हजुर।
भनेपछि परिवारलाई खुसी दिउँ, केही कमाउँ भन्ने हिसाबले बाहिर जाने। अरू साथीहरूको लहै लहै थियो कि अथवा देशमै केही गर्छु भन्ने सोच आएन कि विदेशमै पैसा कमाइ हुन्छ भन्ने सोच के आयो भाइ तपाईँलाई?
हजुर, अब नेपालमा पनि अब 2-4 रुपियाँ कमाएर नबच्ने, विदेश गएपछि अब 2-4 हजार भए पनि बच्ला भनेर गएको।
कति पढ्दै हुनुहुन्थ्यो कि के थियो पढाइ?
होइन, म चाहिँ पहिले अब त्यही हो, 8 पढेर छोडेको।
ए 8 पढेर छोड्नु भएको थियो।
हजुर।
एउटा कार्यक्रम समापन कार्यक्रम छ क्या, त्यही भएर।
भनेपछि कति महिनामा फर्किनु पर्यो?
म चाहिँ 35 दिनमा फर्किनु पऱ्यो।
35 दिन?
हजुर।
ओहो भाइ, किन त 35 दिनमै फर्किनु पर्ने? के भयो उहाँ गइसकेपछि? अब उहाँ एयरपोर्टबाट झरेदेखिको मलाई सुनाउनुहोस् त।
यहाँबाट
तपाईँ यहाँबाट जानुभयो दुबई, लिन को आयो? कम्पनीको मेन पावरको मान्छे आयो कि अथवा कोही आयो कि कहाँ कहाँ लगेर राख्यो? अब थोरै त्यो सुनाइदिनुहोस् त।
हामीलाई चाहिँ यहाँबाट अब पठाइसकेपछि उहाँ बिहानको 3 बजे एयरपोर्टमा झराल्यो। त्यहाँदेखि उहाँको ड्राइभिङ आयो एउटा, अनि हजुर ड्राइभर आएर लग्यो।
ड्राइभर आयो।
लगेपछि क्याम्पस हुँदो रहेछ उहाँको, क्याम्पसले लग्यो हेर्नु, त्यो दिनभरि त्यस्तै बसाल्यो। भोलि पख
कहाँको थियो क्याम्पस?
क्याम्पस चाहिँ उतै बिहारी भन्दा पनि हजुर इन्डियन नै भनौँ।
भन्दा इन्डियन थियो। तपाईँहरूलाई लिएपछि जुन एयरपोर्टमा लिन आउनुभयो नि, अनि भोक लागेको छ कि छैन अथवा केही खान्छस् कि भनेर केही?
हजुर। नै त्यो कारणमा त हामीलाई त्यसरी सोध्दै सोधेन नि, उसले त अब डाइरेक्ट गाडीमा बसालेर लग्यो कम्पनीमा। कम्पनीमा लगिसकेपछि उहाँ होस्टेलमा जस्तै अब त्यस्तै होस्टेलमा बसाल्यो।
होस्टेल भन्नाले त्यहाँको उसमा त्यो एकोमोडेसन क्याम्पमा
क्याम्प।
हजुर, क्याम्पमा बसालिसकेपछि त्यो क्याम्पसले लगभग बिहान 3:30 बजे एयरपोर्टमा झरालेर त्यहाँ अब 3:30 बजे पुर्याएको, एकचोटि बेलुका 6-7 बजीतिर उहाँको खाना खुवायो।
बिहान पुऱ्याएर दिउँसो खाजासाजा केही खाएको छैन।
हजुर हजुर, खाजासाजा केही नखुवाएर एकचोटि बेलुका।
पानी पनि दिएन भाइ?
नै पानी त त्यो कहाँ सामान्य हो त्यहाँको, अब पानी त अब कहाँ हो कहाँ, अब हामी पहिला सुरुमा गएको मान्छे कहिले विदेश नगएको, अब अर्काको देशमा।
यी क्याम्पमा त एकदम धेरै मान्छे राख्छन्, त्यहाँ त मान्छे हो कि जनावर बस्ने ठाउँ हो कि त्यो फरकै नहुने जस्तो हुन्छ भनेर पनि भन्छन्, के थियो?
हजुर, यो चाहिँ सेम हो, हुन्छ यस्तो चाहिँ सेम गरिरहेछन्।
भनेपछि मान्छे राख्ने ठाउँमा चाहिँ एकदम कुकुर बिरालो जस्तो त्यो बसे बस नबसे नबस, खाए खा नखाए नखा अथवा नखाए घिच भने जस्तो व्यवहार देखाएर राख्थ्यो।
हजुर, राख्थ्यो। अब काममा गयो भने के अरे खुसी हुने, काममा गएन भने चाहिँ बिहान 4 बजे आउने, उठाउने, काममा पठाउने।
अनि काममा जान सक्दिनँ म बिरामी छु भन्यो भने कुट्छन् पनि नि।
के छ भाइलाई कुट्यो कि कुटेन?
हजुर, त्यो चाहिँ मलाई कुटपिट चाहिँ भएन, तर चाहिँ धम्काउनु चाहिँ धम्काउँथ्यो बिहान बिहान आएर, के भने नेपाल जा, के भने अरे यो रुमबाट निस्के नत्र काममा जा भनेर चाहिँ।
अनि ती कुट्नेहरू चाहिँ क्याम्पस त हो नि होइन र?
हजुर, क्याम्पस धकल पर।
अनि तिनीहरू चाहिँ कहाँका हुन्थे? पाकिस्तानी हुन्थे कि इन्डियनहरू हुन्थे कि अथवा अन्त अरबिक देशका इजिप्ट अथवा के कुनै देशको हुन्थ्यो कि के थियो?
उनीहरू चाहिँ पाकिस्तानी नै हुन्थ्यो प्रायः।
प्रायः पाकिस्तानी नै थिए है।
हजुर।
तिमीले त कुटाइ खाएनौ, साथीहरूलाई त कुटे।
हजुर, साथीहरूलाई चाहिँ अब हानपिट यताउता गर्थ्यो, तर मैले चाहिँ त्यो गरेन मलाई चाहिँ।
त्यस्तो क्याम्प त धेरै ठुलो हुने रहेछ, 3-4 हजार मान्छेलाई एकै ठाउँमा चाहिँ नि सुँगुरको खोर जस्तो बनाएर राखिने रहेछ।
हजुर, एउटा कोठामा केही नभए पनि 6 जना, 6-7 जना, 10 जनासम्म राख्छ।
एसी हुन्थ्यो भाइ?
हजुर।
एसीहरू चल्या हुन्थ्यो रुममा?
हजुर, एसी चाहिँ हुँदैन थियो, एउटा फ्यानको भरमा राख्यो हामीलाई चाहिँ लगभग 35 दिनसम्म।
त्यस्तो गर्मीमा एसी बिना फ्यान चलाएर त्यो फ्यानबाट त के हावा राम्रो आउँथ्यो र?
हावा चाहिँ के आउनु भन्नु, अनि पुरै हात खुट्टाको पुरै खाच शरीरको भरि सबै के अरे एक छालाहरू पुरै उम्केको अब गर्मीले।
अनि त्यस्तो त्यहाँ त काम गर्न सकेन, म सक्दिनँ भनेदेखि त कुट्दाखेरि कहिलेकाहीँ ठाउँ कुठाउँ नराम्रो ठाउँमा लागेर नि मान्छे मर्ने पनि हुन्छ अरे नि, त्यस्तो केही घटना देख्यौ?
हजुर, घटना चाहिँ त्यहाँ धेरै देखेँ नि मैले। अब हामी चाहिँ दुबईको जबलाली भन्ने ठाउँमा बस्थ्यौँ लेबर क्याम्पमा। त्यहाँ चाहिँ अब प्रायः जस्तो त्यस्तै अब कोहीलाई घर आउनु नदिएर उहीँ मर्ने, कोही चाहिँ।
त्यो कम्पनीको नाम चाहिँ के थियो भाइ?
मेरो म गएको चाहिँ सामा जमजम, त्यहाँ चाहिँ 6-7वटा कम्पनी थियो र पुरै कम्पनीको अब नाम चाहिँ अब थाहा भएन।
सामा जमजम भनेको यसको मेन साउ चाहिँ त्यहीँको लोकल थियो कि पाकिस्तानी थियो?
हजुर, म चाहिँ सामा। त्यहाँ कोही पाकिस्तानी नै थियो।
किनभने जमजम भनेर त यो पाकिस्तानी नाम हो होइन, त्यही भएर पाकिस्तानी मेन साउ चाहिँ।
हजुर। हजुर, मेन साउ चाहिँ पाकिस्तान, त्यहाँको अरबाब भनौँ।
त्यहाँ त अनि कहिलेकाहीँ हानेर त्यसरी मान्छे माऱ्यो भने नि गायब बनाउने जस्तो पनि कुरो हुँदो रहेछ, त्यस्तो केही घटनाहरू घट्यो?
हजुर, त्यही। हजुर, त्यहाँ चाहिँ धेरै घट्यो नि। हाम्रो एकजना यता प्युठानतिरको दाजु हुनुहुन्थ्यो, उहाँ चाहिँ स्क्याफोल्डिङमा काम गर्ने, बेलुका राम्रै काम गरेर आएको, बिहान अब बिमारी भएर काममा जाँदाखेरि जानु नसक्दाखेरि ऊ आएर कामदेखि निकाल्दाखेरि भोलि पख अब के भयो चाहिँ हुन चाहिँ उसलाई भोलि पख चाहिँ बाहिर रोडमा अब ऊ भएको थियो लास।
मृत अवस्थामा भेटियो।
हजुर, मृत अवस्थामा भेटिँदाखेरि उसको चाहिँ अहिले घर लास आयो कि आएन अब त्यो चाहिँ हामीलाई थाहा भएन।
त्यहाँ सबै कुरा चाहिँ एकदम त्यहाँ दुबई भने तापनि अब मानव अधिकारको हिसाबले दुबईमा सबै कुरा सुरक्षित हुन्छ भन्ने जुन बाहिर मिडियामा चाहिँ हल्ला छ नि, त्यस्तो त रहेन रहेछ नि होइन त?
हजुर, त्यस्तो चाहिँ छैन भनौँ।
मान्छे मर्दा
अब यहाँबाट राम्रैसित मेन पावरले अब राम्रो कम्पनी छ यताउता भन्छ, अहिले चाहिँ त्यहाँ गइसकेपछि सबै सप्लाई कम्पनी नै छ प्रायः जस्तो।
भनेपछि सानो मान्छेहरू जो लेबर काममा गएको हुन्छ उनीहरूलाई त्यहाँ कुनै नियम कानुन छैन, त्यहाँको सरकारले पनि वास्ता गर्दैन।
हजुर, छैन लेबर। हजुर, वास्ता चाहिँ केही गर्दैन। त्यहाँ लग्यो सिरिप गएर फिङ्गरिङ गरायो अनि मेडिकल गरायो, मेडिकल फेल भए पनि पास बनाइदिँदो रहेछ, त्यस्तो रहेछ त्यहाँको चाहिँ। अनि कम्पनीले अब अगाडि गएर उ गरेर मेडिकल फेलहरू यताउता भए पनि पासै गराइदिने, त्यस्तै राख्ने, बिमारी भए पनि कोठामा थुपारेर राख्ने, हस्पिटल एक फेरो लगाए जस्तो गर्ने, दुई चार गोली दबाई दियो।
त्यो नाटक जस्तो मात्रै।
हजुर।
अनि भाइले खानाहरू कसरी खायो कि तिमीसँग पैसा थियो कि के भयो?
मैले चाहिँ अब यहाँबाट जाने बेला चाहिँ आफूले अब 150 रुपियाँ यहीँ बनाएर लगेको थिएँ। वहाँ जाने बित्तिकै हजुर, 150 दिराम यहाँ चाहिँ यहाँबाट बनाएर लगेको थिएँ आफैले।
150 दिराम।
वहाँ गएपछि 200 दिराम दियो हेर्नु, 35 दिनसम्म त्यही नै पैसा गएर 1 रुपियाँमा अरू पैसा माग्दाखेरि नदिने।
स्यालेरी पनि दिएन, अरू केही पनि दिएन, काममा पनि पठाएन।
हजुर, काममा पठाइराख्ने तर चाहिँ पैसा नदिने, 200 दिराम दिएको पहिला जाने बित्तिकै।
यस्तो चर्को घाममा बाहिर घाममा काममा पठायो कि कहाँ पठायो?
हजुर, यहाँबाट गयो, यहाँबाट मेन पावरले पठाएको नै प्लास्टर मेसन घरभित्रको काममा पठायो। वहाँ गइसकेपछि बाहिर रोड लाइनमा हाल्यो मलाई काम। अनि
अनि मेरो काम मलाई तोके अनुसारको भएन भनेर भनेनौ?
मेन पावरलाई मैले हर रोज भनिराखेँ, अनि बिहान फोन गऱ्यो भने
म्यान पावरलाई मात्रै भने, उहाँ चाहिँ कसैलाई भनेन?
नै उहाँ पनि भने, मैले कम्पनीमा पनि भने, मेन पावरलाई पनि भने।
के भन्थ्यो त कम्पनीले? अनि
कम्पनीले भन्ने ल ल म गएर अनि उ गर्छु, अर्को चाहिँ कुरा गर्छु, तँलाई अर्को साइड हालिदिन्छु भन्ने। अर्को साइडमा काममा हाल्यो भने त्यस्तै, म तिनवटा साइडमा गएँ, तिनवटा साइडमा नै बाहिरभन्दा काम अलग फरक भएन।
एक महिनाभित्र तिमीलाई 3 ठाउँमा घुमायो है, ठाउँ ठाउँमा।
हजुर, तिन ठाउँमा घुमायो। जस्तो नेपालको यहाँ ठेकदारमा अब आज यसको काम गर्छ भन्छ, त्यस्तै नै हुँदो रहेछ भनौँ।
भनेपछि मान्छेलाई मान्छेको व्यवहार गरिएन, पशु पन्छीलाई को जस्तो व्यवहार गरियो।
हजुर।
अनि भाइले एक महिनामा 3टा काम फेर्यो, अनि अब म यो काम तोकेको जस्तो काम भएन, अब म फर्किन्छु भनेर कसलाई भन्यो पहिला?
पहिला चाहिँ मैले मेन पावरलाई सूचना गरेँ यहाँदेखि। मेन पावरलाई भन्दाखेरि मेन पावरले कुरा त हुन्छ, म यहाँबाट कुरा गरिदिन्छु अनि भनेर पहिला चाहिँ।
अनि अहिले यहाँ उद्धार भयो नि, त्यसमा चाहिँ म्यान पावरले उद्धार गरे हो कि अथवा यो जुन
हजुर नै अहिले चाहिँ वैदेशिक रोजगार।
वैदेशिक रोजगार उद्धार श्रमिक सङ्घ नेपालले उद्धार गरे हो, यो म्यान पावरले होइन?
हजुर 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 होइन, अहिले त मेन पावरले होइन। मैले मेन पावरलाई पहिला कन्ट्याक्ट गरेँ, मेन पावरले कुरा सुनेन। पछि वैदेशिक अहिले उद्धार समिति सरहरूलाई
त्यो हेरेर भन्नु त भाइ, ल ठ्याक्कै यहाँ उद्धार कसले गर्यो तपाईँलाई?
मलाई चाहिँ वैदेशिक रोजगारको उद्धार
श्रमिक सङ्घ।
श्रमिक नेपाल सङ्घ नेपाल टोली भनौँ नेपाल।
अनि कति पैसा लाग्यो भाइ तपाईँ यहाँ आउनको लागि? ल
म वहाँबाट आउनुको लागि मैले फेरि पनि उल्टो 27,000 रुपियाँ पैसा दिएर टिकट आफूले गरेर आएको हो।
ए भनेपछि टिकट आफै काट्नु पर्यो।
हजुर, वहाँदेखि आउने मेन पावरले कुरै नसुनेर अनि पछि मैले 27,000 रुपियाँ आफूले टिकट लिएर फेरि आएको।
उहाँ भोकै बस्न पऱ्यो कि परेन भाइ?
म चाहिँ बसेँ नि भोकै त कति दिन बस्नुपर्ने,
कति रात कति दिन भोकै बस्यो भाइ?
लगभग म बसेँ होला 15-16 दिन के अरे। अब एक हप्तासम्म कहिले भोकै बस्ने, त्यहाँदेखि त्यहाँको अब यस्तो आफन्तहरू कोही अब यसो रुम नेपालीहरूलाई अब उहाँहरूले 5-10 रुपियाँ दिने, त्यहाँ त्यसरी। अब
त्यो हमुस खबुस भन्ने जुन धेरै प्रचलित खाना सस्तो पनि छ, त्यस्तो पनि खान पाइएन,
नै नै त्यस्तो के खानु, त्यही हो उहाँको दाल र त्यही रोटीहरू पाइन्थ्यो, भात पाइन्थ्यो, अब त्यही हो। अनि त्यही नै खाना खुवाउँथ्यो। कम्पनीले त के खुवाउनु, आफैले नै खाइयो भनौँ। अब उसले त खानै दिँदैन, पैसै नदिने। पछि हप्ताको 500 रुपियाँ कसैबाट कसैबाट 10 रुपियाँ खाना खाएको छैन भनेर मागेर त्यसरी नै खाना खानु पर्थ्यो।
तपाईँ त विदेश कमाउनलाई जानुभएको थियो, कमाएर दुई पैसा लिएर आएर चाहिँ रमाउँछु भनेर जानुभएको थियो। तर उहाँ जाँदाखेरि चाहिँ तपाईँले आफैले खानै नपाउने स्थिति, एउटा जेलमा बसेको जस्तो बन्धक जसरी बस्नु पर्दाखेरि चाहिँ तपाईँलाई कस्तो लाग्यो?
जस्तो अब नेपालमा कैदीहरू हुन्छ नि त्यस्तै गरी नै राख्यो भनौँ यहाँदेखि गएदेखि।
एउटा जेल जीवन जस्तै नै राख्यो।
हजुर,
ओहो। अनि भाइ भनेपछि तपाईँले कति रात त भोकै नै सुतेँ भन्नुभयो। निन्द्रा लाग्थ्यो कि लाग्थेन राति? सुतिन्थ्यो कि सुतिन्थेन?
अब त्यस्तो भएको टाइममा अब न गएर खानु छ न पिउनु छ न राम्रोसित गएर पानी त पिउनु पाइएन भने चाहिँ अब के।
न एसी पनि छैन।
हजुर, न एसी छ, गर्मी त्यस्तै।
ओहो, तिर्खामा पानी पनि खान नपाइने?
हजुर, लास्टै नै अब
कसको याद आयो भाइ त्यो बेला धेरै
त्यति बेला त अब मम्मी बाबाको नै याद आयो नि भनौँ।
आयो है? एक्लै रुनुभयो कि रुनु भएन तपाईँ?
अब रुन्न त किन नरुनु, अब अर्काको देशमा त्यस्तै दुःख पाएर अब कस्तो कस्तो।
एक्लै रुनुभयो कि अरू कोही त्यहाँ साथीहरूको अगाडि कोही?
अब साथीहरूसित रोयो भने के गर्नु, उनीहरू पनि अब यस्तै नै दुःख पाएर बसिरहनु भएको छ, उहाँहरूसित पनि रोएर के गर्ने र, अब एक्लै नै रुनु पऱ्यो।
एक्लै बाथरुममा गएर रुनुभयो?
हजुर, त्यस्तै नै हुन्छ रहेछ, अब के गर्नु।
रुँदै यता नेपालमा फोन गर्न पाउने अथवा अनलाइन मेसेजहरू फेसबुकबाट हेर्न पाउने थियो कि थिएन?
त्यस्तो कहाँ हुनु, के अरे गएको के अरे त्यही एउटा दाइले हेर्ने पैसा 14 दिराम 35 दिराममा हालेर गएको 17-18 दिनपछि पैसा नदिएपछि आफूसित पनि अब रासनहरू जाने बित्तिकै भर्दाखेरि पैसा खर्च भइहाल्यो, आफूसित पैसा थिएन। पछि अलि पछाडि क्याम्पसले भन्यो अलि पछि पैसा मिल्छ भनेपछि नेट एउटा दाइले जोडिदिनु भएको थियो त्यहाँको वाइफाई, त्यही भएर त्यहाँ गयो भने कुरा हुन्थ्यो, नत्र भने त
घरमा बुवा आमालाई आफू सन्चो बिसन्चो पनि केही खबर गर्न पाइयो कि पाइएन?
नै नै त्यो खबर त गर्न पाइएन भनौँ 35 दिनसम्म।
पाइएन।
हजुर, जम्मा घर आउनुको अघिल्लो दिन चाहिँ एउटा दाइले हटस्पट दिएर अघिल्लो दिन चाहिँ कुरा गरेको।
35 दिनसम्म भनेपछि तपाईँ बेपत्ता भयो जस्तो कहाँ छ के छ सम्पर्क कसैसँग हुन पाइएन।
हजुर, कसैसित हुन पाइएन।
ओहो, 35 दिन बेपत्ता भनेपछि त अनि घरमा पनि धेरै आत्तिनु भएको थियो होला नि।
हजुर, मम्मी बुवाहरू अब रोइराख्ने रात दिन नै, के गर्यो कस्तो गर्यो अहिलेसम्म कन्ट्याक्ट छैन भन्ने त्यस्तो भइरहेको थियो भनौँ।
ओहो, धेरै ठुलो समस्या परेर आउनुभएको छ नि तपाईँ त। के लाग्थ्यो भाइ, म जिउँदो देश फर्किन्न कि जस्तो लागेको थियो?
हजुर, उहाँ हुने बेला त अब यति नै रहेछ अब, अनि अब नेपाल जान सकिने अवस्था पनि नभएपछि त्यो महसुस भइरहेको थियो भन्नु।
यो संस्थामा चाहिँ कसरी जोडिनु भयो त? यहाँ यसले भयो
मैले चाहिँ अब त्यही एउटा दाइले उहाँ चाहिँ अब त्यही नेट जोडिदिँदाखेरि टिकटक हेरेर बसिरहेको थिएँ। पछि झ्याप्प टिकटकमा देखेँ, टिकटकबाट मैले जोइन गरेर वाट्सएपमा पछि त्यहाँदेखि कल गरेर
यो संस्थामा जुन वैदेशिक रोजगार उद्धार श्रमिक सङ्घ छ नि, यसमा सम्पर्क गरेको कतिमा चाहिँ तपाईँ यहाँ उद्धार भयो तपाईँ?
म चाहिँ 10-15 दिनमै भयो भनौँ।
भनेपछि उहाँहरूले त्यति धेरै ढिला चाडबाडको बेला भए पनि जे होस् गरिदिनु भयो।
हजुर, जे होस् हजुर, जसरी भए पनि मलाई नेपाल उद्धार गराइदिनु भयो।
अनि यो संस्था जसले चाहिँ तपाईँलाई यसरी उद्धार गर्नुभएको छ, चाडबाड केही नभनिकन काम गर्नुभएको छ, त्यो संस्थालाई के भन्न चाहनुहुन्छ?
उहाँहरूले चाहिँ यो चाहिँ धेरै राम्रो गर्नुभएको, जस्तै यहाँबाट गएको नेपालको हाम्रो दाजुभाइ जो हुनुहुन्छ उहाँले चाहिँ जति दुःख पाउनु भएको छ धेरै राम्रो काम गर्नुभएको छ। जति नै दुःख पाउनु भएको छ अनि विदेशमा गएर, देश विदेशमा गएर उहाँहरूलाई चाहिँ